सफलता त्यो मानिसको पुल्टोमा पर्दछ जसले दिनरात एक गरेर मेहनत गर्दछ। सङ्घर्षको अन्तिम रूप भनेकै सफलता हो। त्यसैले सङ्घर्षको यात्रामा असफलताहरूसँग डराएर आफू हिँडेको बाटो कहिले पनि नछोड्नुहोस्। कमजोर मानिसहरू तब रोकिन्छन् जब उनीहरू थाक्दछन् भने विजेताहरू तब रोकिन्छन् जब उनीहरू जित्दछन्। दिनरात मेहनत गर्न नडराउनुहोस्। एकान्तमा यति धेरै मेहनत गर्नुहोस् कि स्वयं तपाईँको सफलताले तपाईँको बखानको गीत गाउँदै हिँडुन्। हरेक मानिसहरू सफलताको भोको हुन्छन् तर मेहनत गर्न चाहँदैनन्। हामी मध्ये कतिपय फिट हुन चाहन्छौँ तर कसरत गर्न अल्छी मान्छौँ। हामी इक्जाममा राम्रो नम्बर ल्याउन चाहन्छौँ तर पढ्न मन गर्दैनौँ। हामी पैसा कमाएर खुसी साथ बस्न चाहन्छौँ तर पैसा कमाउनको लागि काम गर्न मन गर्दैनौँ। त्यसैले त यदि तपाईँ आफूलाई लगानी गर्न तयार गर्नुहुन्छ भने मात्र तपाईँ आफ्नो बेस्ट भर्जन बन्न सक्नुहुन्छ। हो, हामी आफू बेस्ट बन्नको लागि सङ्घर्ष र मेहनत त अवश्य गर्नुपर्छ नै, त्यस सँगसँगै धेरै कुरा आवश्यक पर्दछन्। तिनै आवश्यक कुराहरू आज हामी यो भिडियोमा सिक्नेछौँ। एकैछिन सुन्नुहोस् त मित्रहरू, तपाईँ जस्ता कम मानिस मात्रै देखेको छु जसले आफूलाई सफलताको नजिक देख्न चाहन्छन्। ती मानिसहरूमध्ये तपाईँ पनि एकजना हुनुहुन्छ। तसर्थ ज्ञान नजिक रहन च्यानललाई सब्सक्राइब गर्नुहोला। आउनुहोस् भिडियोलाई सुरु गरौँ। नम्बर 1 मा छ नयाँ नयाँ कुराहरू सिक्नमा आफ्नो समय लगानी गर्नुहोस्। हो मित्र, यदि तपाईँ सधैँ बेस्ट रहन चाहनुहुन्छ भने आफ्नो समयअनुसार चल्न सुरु गर्नुहोस्। समयअनुसार चल्न सक्नु भएन भने तपाईँ सधैँ पछि पर्नुहुनेछ। हामीले तपाईँलाई एउटा कथा सुनाउँछौँ, यसले तपाईँलाई अघि बढ्नको लागि मद्दत गर्नेछ। आउनुहोस् सुरु गरौँ। एक समयमा केही मजदुरले जङ्गलमा रुख काट्ने काम गर्थे। ती मजदुरहरूले रुख काटेर तिनीहरूलाई टुक्रा बनाएर बजार लगेर बेच्ने काम गर्थे। यसरी रुखको टुक्रालाई बजारमा बेचेर आफ्नो जीवन चलाउने काम गर्थे। रुख काट्ने काममा एउटा बुढो मानिस पनि थिए। रुख काट्न लगाउने मालिकले जहिले पनि सबभन्दा बढी राम्रोसँग रुख काट्ने, रुख टुक्रा पार्ने बुढो मानिस हुन् भनेर तारिफ गर्थे। यो देखेर ती जवान मजदुरहरूले भन्थे, हामी दिनभरि काम गर्छौँ, आराम पनि गर्दैनौँ, मेहनतका साथ काम गर्छौँ, तर बुढा दिनभरि आराम गर्न जान्छन्, यिनले बढी काट्छन्, तपाईँले यिनको तारिफ किन गर्नुहुन्छ? मालिकले भने, तिनीहरूले कसरी काट्छौँ यो मलाई थाहा छैन, तर सबैभन्दा धेरै र राम्ररी यी बुढाले नै काट्ने गर्दछन्। मालिकले भने, यदि तिमीहरू मेरो कुरा विश्वास गर्दैन भने रुख काट्ने प्रतियोगिता गरौँ। मालिकको कुरामा जवान मजदुरहरू पनि सहमत भए र ती जवान मजदुरहरूले भने, हुन्छ, आज प्रतियोगिता गरौँ, जसले धेरै काट्न सक्छ त्यसलाई इनाम पनि तपाईँले दिनुपर्छ भनेर भनेका थिए। यसरी यिनीहरूले रुख काट्ने प्रतियोगिता गरे। जो जवान मजदुरहरू थिए उनीहरूले छिटो छिटो मेहनतका साथ रुख काट्न थाले, तर ती बुढा मानिस आराम गर्न घरतिर लागे। यो देखेर जवान मजदुरहरूले बुढो अब आराम गर्न निस्के, अवश्य पनि आजको प्रतियोगिता हामी नै जित्छौँ भनेर खुसी हुन थाले। बुढा आराम गर्न गएको बेला ती जवान मानिसहरूले धेरै रुख काटिसकेका थिए। जब बुढा आराम गरेर फर्के, रुख काट्न थाले। ती जवान मजदुरहरूभन्दा धेरै रुखलाई टुक्रा पारे। धेरै रुख काटेकै कारण त्यो प्रतियोगिता तिनै बुढाले जिते। यो देखेर यो जवान मजदुरहरूले भने, बुढा, हामी दिनभर एकछिन पनि आराम नगरी रुख काट्छौँ, तर तिमी दिनभर आराम गर्न जान्छौ र पनि तिमीले कसरी धेरै रुख काट्छौ? यो सुनेर बुढाले भने, तिमीहरू जहिले पनि दिनभरि मेहनतका साथ मात्र काम गर्छौ, आफूले कसरी धेरै काट्न सकिन्छ भनेर चिन्तन गर्दैनौँ, तर म आराम गर्ने बहानामा यो हतियारमा धार लगाएर फर्कन्छु ताकि मैले बाँकी समयमा धेरै रुखहरू काट्न सकून्। यो कथाबाट के प्रश्न हुन्छ भने हामीसँग शक्ति र मेहनत हुनु मात्र ठुलो कुरा होइन, हामीसँग भएको शक्तिलाई कसरी प्रयोग गर्न सकिन्छ भन्ने ठुलो कुरा हो। जसरी बुढाले धेरै रुख टुक्रा पार्नको लागि हतियारमा धार लगाएर धारिलो हतियारको प्रयोग गरेका थिए, त्यसरी नै हामी पनि जीवनमा बेस्ट रहनको लागि, बेस्ट बन्नको लागि, उत्कृष्ट बन्नको लागि आफ्नो शक्तिसँग आफ्नो दिमागलाई सधैँ धार लगाएर चलाउनु पर्छ। यसरी हामीले आफ्नो शक्तिलाई सँगै दिमागलाई पनि नयाँ नयाँ कुराहरू सिक्नमा लगाउन सक्यो भने आफूलाई सधैँ बेस्ट राख्न सक्छौँ। नम्बर 2, आफूलाई सधैँ बेस्ट कुरा मात्र दिनुहोस्। हो मित्रहरू, तपाईँ सधैँ बेस्ट रहनको लागि तपाईँ सधैँ बेस्ट कुराहरू दिनुहोस्। तपाईँभित्र जे खुबी छ त्यसलाई बाहिर निकाल्नुहोस्। यदि तपाईँ गीत गाउन चाहनुहुन्छ भने 100% दिएर गाउनुहोस्। यदि तपाईँ नाच्न चाहनुहुन्छ भने 100% दिएर नाच्नुहोस्। यदि तपाईँ पढाइमा राम्रो गर्न चाहनुहुन्छ भने 100% दिएर पढ्नुहोस्। तपाईँले यसो गर्दा तपाईँ आफ्नो क्षेत्रमा बेस्ट बन्न सक्नुहुनेछ। जीवनको हरेक कदममा जे गर्नुहुन्छ आफूले सक्ने जति बेस्ट दिनुहोस्। अर्को कुरा, तपाईँ एकै पटकमा कुनै पनि काम, कुनै पनि कुरालाई बेस्ट बनाउन सक्नुहुन्न। साना साना कुराहरू सुधार गर्दै लानुपर्छ र आफ्नो कमजोरी के छ त्यो पत्ता लगाउनुहोस्। त्यो कमजोरी हटाउनको लागि योजना बनाउनुहोस् र साना साना कुराहरूको सुधार गर्दै जानुहोस्। नम्बर 3, दिल दिमागलाई नियन्त्रण गर्दै सञ्चालन गर्नुहोस्। हो, यो संसारका कोही पनि व्यक्तिले तपाईलाई सफल होस् भन्दैनन् र आफ्नो दिल दिमागले पनि यसलाई स्वीकार गर्दैनन्, किनकि सफलताको बाटो कठिन हुन्छ। यदि तपाईँ सफल हुन चाहनुहुन्छ भने तपाईँ दिल र दिमागलाई चलाउनुहोस्। दिल र दिमागले तपाईलाई चलाउन नपाउनुहोस्। दिल र दिमागले जहिले पनि सफल होस् भन्न चाहँदैनन्। यसले त जिउँदो राख्ने मात्र काम गर्दछ। त्यसैले तपाईँ जिउँदो रहनु मात्र ठुलो कुरा होइन। तपाईँ एक सफल जिन्दगी र शानदार जिन्दगी जिउनको लागि तपाईँ दिल दिमागलाई राम्रोसँग चलाउन सिक्नुहोस्। दिल र दिमाग एक नोकर हो, साधन हो, मेसिन हो। मेसिनलाई कसरी चलाउने भन्ने एउटा मालिकको हातमा हुन्छ। यदि गाडी चलाउन नजान्ने कन्डक्टरले गाडी चलाउन थाल्यो भने कति ठुलो दुर्घटना हुन्छ, त्यस्तै तपाईलाई पनि दिल र दिमागले चलाउन थाल्यो भने तपाईको जीवनमा ठुलो दुर्घटना हुन सक्छ। तपाई सधैँ बेस्ट रहनको लागि मालिक बनेर दिल र दिमागलाई चलाउन सिक्नुहोस्। नम्बर 4, खाली समयको सदुपयोग गर्न सिक्नुहोस्। प्रिय मित्र, तपाई आफूलाई बेस्ट राख्नको लागि खाली समयको सदुपयोग गर्न जान्नुहोस्। तपाईले यस खाली समयमा यस्तो सिप सिक्नुहोस् कि जसले तपाईको करियरलाई अगाडि बढ्न मद्दत मिलोस्। यसको अलावा तपाई कुनै नयाँ कुरा सिक्न सक्नुहुन्छ जो तपाईको लागि एक्स्ट्रा आम्दानीको स्रोत बन्न सकुन्। तपाई जति आफूलाई समय दिनुहुन्छ त्यति नै तपाई आफूलाई बेस्ट बनाउन सक्नुहुन्छ। जस्तै कोभिडको समयमा हजारौं मानिसहरू बेरोजगार भए, कति मानिसहरूको कम्पनी घाटामा गए, तर कोही मानिसहरू कोभिडको खाली समयलाई सदुपयोग गरेर कैयौं मानिसहरू मिलियनेयर बनेका छन्। त्यसैले खाली समयको सही सदुपयोग गर्नुहोस्। नम्बर 5, खराब सङ्गतलाई आजैदेखि छोड्नुहोस्। हो मित्र, मानिस होस् या जनावर, सङ्गतको असर सबैलाई पर्छ। यदि तपाईँ गलत मान्छेको सङ्गतमा रहनुहुन्छ भने, गलत प्रवृत्तिको मानिसलाई साथी बनाउनु भयो भने तपाईँ पनि बिस्तारै बिस्तारै उनीहरू जस्तै बन्न सक्नुहुन्छ। तपाईँ जस्ताको सङ्गत गर्नुहुन्छ तपाईँ पनि त्यस्तै बन्नुहुन्छ। हाम्रो सङ्गत जस्तो हुन्छ रङ्गत पनि त्यस्तै हुन्छ। तपाईँ असल मान्छेको सङ्गत गर्नुभयो भने असल बानी व्यवहार भएको मान्छेको साथमा रहनुभयो भने तपाईँ असल र संस्कारी बन्न सक्नुहुन्छ। सङ्गतले मान्छेलाई असल र खराब दुवै बनाउँछ। तपाईँ असल र सधैँ बेस्ट बन्नको लागि खराब सङ्गतलाई छोड्नुपर्छ। सङ्गतले असल मानिसलाई रावण बनाउन पनि सक्छ र खराब मानिसलाई राम पनि बनाउन सक्छ। यदि तपाईँ राम बन्न चाहनुहुन्छ भने रावणको सङ्गत छोड्नुहोस्। जसरी विभूषणले आफ्नो दाई रावणको खराब बानी व्यवहार देखेर रावणको सङ्गत छोडे र रामसँग गएका थिए, यस्तै तपाईँहरू पनि खराब आचरण भएका व्यक्तिहरूलाई आजैबाट छोडिदिनुहोस्। अहिलेको समयमा मानिसहरू आफूलाई बेस्ट राख्नको लागि चाहन्छन् तर कर्म गर्न चाहँदैनन्। सोचेर मात्रै एउटा भ्यागुतोले पानीबाट बाहिर निस्कन सक्दैनन्। हो, तपाईँको सफलताको सवाल छ कि तपाईँ सोच्दैमा जीवन बदल्न सक्नुहुन्छ? सक्नुहुन्न, अवश्य पनि सक्नुहुन्न। जसरी छेपारोले जब रात पर्छ, जाडो हुन्छ, तब भन्छ रे भोलि त म घर बनाउँछु, अनि जब भोलि घाम लाग्छ दिनभरि सुतेर बिताउँछ रे, अनि फेरि त्यो रात पनि भोलि त अवश्य बनाउँछु भन्दै दुःख काटेर सुत्छ रे, अनि भोलिपल्ट पनि घाममा सुतेर दिन बिताउँछ। यसरी भोलि भोलि भन्दै उसको पुरो जिन्दगी नै सकिन्छ रे। त्यसैले आफूलाई सधैँ बेस्ट बनाउनको लागि कर्म गर्नुहोस्, नत्र तपाईँको जीवन पनि छेपारोको कहानी जस्तै हुनेछ भन्दै भिडियो त यति नै हो मित्रहरू। कृपया भिडियोलाई मन परेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै तपाईँहरू जहाँ भए पनि खुसी रहनुहोस्, स्वस्थ रहनुहोस् र सफल पनि बन्दै जानुहोस् भन्दै फेरि अर्को यस्तै ज्ञानवर्धक भिडियोको साथमा भेट्ने बाचाको साथ अहिलेले भने यहाँहरूबाट छुट्टिन्छु। हस् त, तपाईँहरूको बाँकी पल शुभ रहोस्। धन्यवाद।